संस्कृतिका कुरा।
नमस्कार। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा आज पनि कार्यक्रम अन्तर्मन लिएर म रश्मि भट्ट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कार्यक्रमको एपिसोड 145औं भाग। हेर्नुहोस् न, समय बितेको पत्तै भएन। आज मैले एउटा यस्तो अतिथिलाई स्वागत गर्नको लागि स्टुडियोमा उपस्थित गराइसकेको छु। गला र कलाको निकै धनी व्यक्ति हुनुहुन्छ, आउनुहोस् उहाँसँगै कुरा गरौँ। नमस्ते हजुर, शिवनारायण जोशी, स्वागत छ यहाँलाई।
नमस्कार हजुर। हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु
काठे गायक भनेर चिनिन्छ हजुरलाई।
हजुर। मेरो सुरुवातदेखि नै घाँसे गीत र काठे गीतहरूमा मेरो अगाडि पाइलो चल्यो, त्यसरी मैले त्यसैलाई नै थामिरहेको छु। पहिला दाईहरूले बुवाहरूले नै गाउनु हुँदो रहेछ, त्यता म निस्केपछि उहाँहरूले छोड्नु, म चाहिँ अलिक सानो उमेरदेखि उहाँहरूको अगाडि बसेर गाउने भएको अलिक चाँडै निस्क्यो त्यताबाट। अनि त्यही गीतमा त्यही आमाले चाहिँ गाली गर्नुहुन्थ्यो, यस्तो अब ऊ बेलामा त ठुलो जातिको मान्छेले, जोशीले, अब छेत्री बाहुनहरूले, अरू जातले गीत गाउनु हुँदैन, तल्लो जातिले मात्रै गीत गाउने भन्थे।
हजुर हजुर,
त्यो गीत गायो भने ए गाइने भन्थे, गाइनेले मात्रै गीत गाउँछ भन्थे।
ओ
अहिले हामी थरी गाइने परेन, हामी परी गाइने चाहिँ पऱ्यो।
हजुर हजुर हजुर, नुवाकोट तलाखो बेलडाँडामा जन्मिनु भएको, अहिले कपन 12मा बस्नुहुन्छ।
हजुर, बेनडाँडा हजुर, कपन बाह्रमा बस्छु अहिले चाहिँ।
2007 साल फागुन 7 गते प्रजातन्त्र दिवसको दिनै जन्मिनु भयो। अहिले 77 वर्षको न्वारन।
होइन, न्वारन, त्यो दिन न्वारन मेरा न्वारन।
2007 साल फागुन 7 गतेको दिन न्वारन परेको।
हजुर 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 हजुर
नेपालमा चाहिँ प्रजातन्त्र दिवस आएको दिनमा हजुरको न्वारन भनेपछि आफैमा राम्रो दिन परेको रहेछ।
हजुर हजुर हजुर
अहिले 77 वर्षमा कुदिरहनु भएको छ।
हजुर।
यति धेरै वर्ष बिताइसक्नु भएर पनि भर्खरको यङ ठिटो जस्तो लाग्छ मलाई हेर्दाखेरि। यो जोस कहाँबाट आउँछ हजुरलाई?
अब यस्तो भगवान्को शक्ति पनि हो। म नराम्रो कामहरू पनि अहिलेसम्म गरे पनि छैन, कसैलाई म बिगार गर्दै पनि छैन, सबैको भलो होस् भन्छु।
हजुर
म गीताङ्गे गायक एउटा गाइने पेसामा लागेर नि गाइने मेरो यो मात्रै होइन, मेरो अरू पनि पहिले सामाजिक धेरै जस्तो गीत गाएर पछि त्यताबाट सामाजिक काममा राजनीति पनि गरेँ पहिला पहिला, पञ्चेकालतिर राजनीति गरेँ त्यहाँ।
हजुर, काठे किङ पनि भन्छन् यहाँलाई होइन?
हजुर, काठे किङ, यो चाहिँ जनताबाट पाएको उपाधि हो यो काठे।
हजुर, रेडियो नेपालबाट चाहिँ 29 सालमा भोइस टेस्ट पास गर्नुभयो, आधिकारिक रूपमा गायक हुनुभयो।
हजुर हजुर, अधिकारी, हजुर हजुर।
त्यतिखेर गाउनुभएको गीत चाहिँ सरस्वती राखेर सिरैमा गर्छु पुकार गङ्गाको तिरैमा, कति राम्रो शब्द। यो शब्द कसको थियो?
त्यो यस्तो थियो लय, म त्यति बेला म सानो गाउँतिरको चाहिँ चर्चितै भइसकेको थिएँ।
हजुर,
यस्तो थियो कि लय पनि यस्तै, सरस्वती राखेर शिरमा गर्छु पुकार गङ्गाको तिरमा, सरस्वती राखेर शिरमा गर्छु पुकार गङ्गाको तिरमा, गर्छु पुकार गङ्गाको तिरमा, यस्तै लयमा गाएको थिएँ।
हामी अब भनिराख्दाखेरि धेरै नै सानो रहेछौँ भन्ने खालको आभास हुनसक्छ। धेरै अगाडि सुनेको, विशेष गरेर यो रत्युली गीतमा चाहिँ निकै घन्किन्थ्यो मादलको तालमा।
यो रतौली पनि, रतौली त अर्कै पारा हुन्छ, यो चाहिँ बाह्रमासे काठे झ्याउरे गीत भन्छ यसलाई, चुड्के झ्याउरे पनि भन्छन् कसैले होइन, तर हामी झ्याउरे गीत भन्छौँ यसलाई।
हजुर हजुर हजुर, झ्याउरेमा ननाची छोड्दिन ताल परे के भन्ने एउटा पनि त्यस्तै खालको थियो हजुरले है। ऊ बेलाको गीतसँगै धेरै नै राम्रो छ। अहिले त यस्तो जमाना आइसकेको छ हजुर, हेर्नुहोस् न, एआईले गीत गाइदिएको छ अहिले। प्रविधिले धेरै विकासले विनाश निम्ताउँछ भने जस्तै समय धेरै फड्को मारिसकेको छ
अब जति विकास भयो, अब के भनौँ, अब पहिला पहिलाको त 2 कक्षा पढे, 3 कक्षा पढे, 5 कक्षा पढिसकेपछि टिचर बनाउँथे।
है।
र अहिले
गाडो त्यसमा लाटो तन्नेरी भने जस्तो
होइन, त्यति बेलामा अहिले के अरे 5 कक्षामा पढेको मान्छेले अब सबै कुरो चिठीदेखि लिएर अदालतको कागजपत्र सबै लेख्ने जान्ने सुन्ने हुन्थ्यो।
नजाने
अहिले अब मेरै पारिवारिकमा अहिले के अरे जेनेरेसन भनौँ गरिसकेका टप के 3 इयर 3 हानेका मान्छेहरूले ल एउटा चिठी लेख्नु भन्दा चिठीको व्यवहार पनि आउँदैन, एउटा तमसुक लेख भने तमसुक पनि आउँदैन।
डिस्टिङसन हानेका हुन्छन् अहिले।
त्यो बेलाको पढाइ फेरि 5 कक्षा भयो भने अहिलेको
मास्टर डिग्री सरको।
मास्टर डिग्री सरहकै हुन्छ। त्यति बेला पढाइ केही सोध्नु पर्दैन। त्यति पढिसकेपछि अनि त्यो 2 3 4 कक्षा 5 कक्षा पढेपछि ल फलानु छोरो यति पढाएको छ त्यसलाई छोरी दिनुपर्छ। त्यो 8 कक्षा पढे त अहिले डिग्री मास्टर गरे सब सरकै माथि 8, ओ फलानुको छोरो त 8 कक्षा गरे। अनि पुरानो शिक्षामा धेरै ज्ञानहरू थियो। अहिले नयाँ शिक्षामा त अब ABCD पढ्न सुरुदेखि गर्न थाल्छ आफ्नो। अनि त्यो अहिले नेपालीमा अब SLC दिइसकेपछि ट्रान्सफर 2 गरेपछि नेपालीमा तिम्रो नाम लेख न भन्दा कसरी लेख्ने, यो के के गरेर जोड्नुपर्छ यस्तो भन्छन्। त्यो बेलाको ऊ नै बेग्लै थियो, क्वालिटी नै धेरै फरक स्थिरता थियो।
क्वालिटी नै फरक थियो, स्तरीयता थियो त्यतिखेर है, एकदमै गुणस्तर।
फेरि सम्मान गर्ने व्यक्तिलाई सम्मानित थियो, त्यो संस्कृति अनुसारको संस्कार थियो।
हजुर,
अहिले संस्कृति छ तर संस्कार छैन।
सही कुरा।
अब आमा भन्ने शब्दहरू बिर्सिसके। ए आमा आमा भन्थ्यो पहिला हाम्रो आमा, हजुरआमा, बुढी हजुरआमा, जिजु आमा, अब यो जाति त हुन्छ जिजु आमा, ए हजुरआमा, फेरि नेवारवाले भन्छ भने अजी, बजै, यस्तो यस्तो भन्थे।
हो,
अब त्यो पनि छैन। अहिले त आमालाई के भन्ला भने ओ मम, अब त्यो मम मम्मी भन्थ्यो, त्यो मम्मीबाट मम भन्न थाले, छोटो भइसक्यो।
छोटकरी भइसकेको छ।
अब बाउलाई आफ्नो बा भन्नु कता कता अब ड्याड भन्न थालिसक्यो, ड्याडी भन्नु कता कता ड्याड भन्न थालिसक्यो। भने यो त सबै अब जति अहिले हजुरले भन्नुभयो जति विकास भयो, जो आइएमएले के जे गरिरहेको छ नि त्यो विकास हुनु त धेरै राम्रो थियो, तर मानवीय नोक्सानी चाहिँ पुऱ्याउन लाग्यो हो कि जस्तो लाग्छ मेरोमा।
अहिले मान सम्मानमा पनि निकै कटौती भइसकेको छ र खानपानमा त्यस्तै छ, स्वास्थ्य एकदम सबैको बिग्रिराखेको छ अहिले।
तपाईँ हाम्रो एउटै घर परिवार छ, तपाईँलाई कति बेला भोक लाग्छ, मलाई कति बेला भोक लाग्छ, होटेलमा गएको हो कि घरमा खाएको हो कि आफ्नो आफ्नो भाग लियो खायो। अब को छ प्यारो हो भने त मोबाइल छ। त्यसले यसले गर्दाखेरि
बफे सिस्टम भइसक्यो घरमा पनि, आफ्नो कतिखेर खाने टाइम हुन्छ, गयो किचनमा।
आफ्नो आफ्नो भइसक्यो। त्यो राम्रो लक्षण होइन।
हो,
जति अहिले आइरहेछ त्यो राम्रो लक्षण। विकास हुनु त धेरै राम्रो कल्याण हो, तर यो मानवीय नोक्सानीहरूतिर अब कस्तो प्रविधि आउन थालिसक्यो अब हजुरलाई थाहा छैन। अब यो यसमा बोल्नु पनि मलाई अलि अप्ठ्यारो। केटालाई अब केटी नचाहिने अवस्था, केटीले केटा नचाहिने अवस्था, अर्कै चिजहरू अहिले यहाँ देखा परिसक्यो।
हजुर,
भोलि त्यसो गर्दाखेरि के भन्छ, मानवता त अब नोक्सानी हुन्छ हुन्छ एकचोटि नभई छोड्दैन अब।
ओहो हो, ओहो,
किनभने यो हामीले पहिले पहिले भागवतमा पनि सुनेका छौँ, अरू अरू शास्त्रमा पनि सुनेका छौँ, एकचोटि प्रलय भएर फेरि सृष्टि जम्छ भन्ने। अब त्यो प्रलयको समय आउन लाग्यो होला।
मलाई पनि त्यस्तै लाग्छ।
प्रलयको समय चाहिँ किनभने हजुरले भनेको कुरो मैले नमान्ने भएपछि, मैले भनेको कुरो हजुरले नमान्ने भएपछि सल्लाह भन्ने छँदै छैन।
छैन छैन
भनेपछि अहिले यो सङ्गीत विषयहरू पनि त्यस्तै खालको छ कि अब को तपाईँले कसरी गाइरहनु भएको छ, कसरी गाएको छ, हाम्रो समाजमा भन्थे शब्दले को शब्दले हाल्नुपर्ने त्यो छैन। हामीलाई पनि गाइरहेको मान्छे बाध्यता बनाएर त्यो शब्द नबोली नहुने त्यस्तो अवस्थामा ल्याइसकेको छ अहिले। अब फेरि जनताले सुन्ने पनि त्यस्तै, फेरि त्यो उठफट्याङ नचाहिँदो कुराहरू, अब त्यो असली शब्दहरूलाई त्यो नप्रयोग गर्ने जनताले पनि नसुन्ने भइसक्यो।
है, नत्र पनि चल्दैन। अँ हो,
भनेपछि अब हामी नै अप्ठ्यारोमा परिसक्यो कि।
अब कस्तो चिज पस्किने त्यसमा भर पर्यो होइन। अब राम्रो चिज पस्किँदाखेरि डाइजेस्टै नहुने रहेछ उनीहरूलाई होइन।
त्यही त नहुने भयो। अनि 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 भ्यूको जाउँ तर
सुन्ने मान्छेलाई भ्यूको जमाना आयो अहिले, भ्युवर्स कति छ। अब पहिलाको कति कर्णप्रिय गीतहरू हुन्थे है, अहिलेसम्म पनि हाम्रो शब्दहरू कण्ठै छ।
अनि पहिलादेखि गाएको गीतहरू सुन्यो भने त्यो भर्खरै गाए जस्तो कति मिठो शब्द र कति स्वर छ। अब तपाईँको पहिला हामी गीत गाउँदाखेरि एक महिना अघिदेखि रेडियोमा गीत गाउनु पऱ्यो, एक महिनादेखि कण्ठ गरेर बस्थ्यौँ हामीले। त्यहाँ जाँदाखेरि फरर हुन्थ्यो, एउटै माइकमा गाउनु पर्थ्यो हामीले।
हजुर,
एउटै माइकमा गाउँथ्यो, केटाकेटी डुएट छ भने एउटै माइकमा गाउँथ्यौँ। त्यो 4-5 वटा माइक थियो वरिपरि बस्ने, त्यो माथि गएर छेस्रिक्क भयो भने फेरि फर्केर आएर फेरि सुरुबाट गीत गाउनु पर्थ्यो।
सुरुबाट।
अहिले त आज गएर मा गऱ्यो, भोलि यहाँ गऱ्यो, अनि अब पर्सि गएर के भन्यो, 3 दिन 4 दिनमा ट्र्याकमा राखेर फेरि यस मान्छेको आदतहरू बिग्रिसकेको छ, अल्छीपन भयो।
हो, अल्छीपन पनि छ धेरै।
अब यो कस्तो भयो भन्दा एउटा कहिले अब यो नै हावापानी त्यस्तो भएर आएको कि राजनीतिमा हेर्न लाए त्यस्तै छ, संस्कार संस्कृतिमा हेर्न लाए त्यस्तै छ। कमाऊ मेरै मान्छे मात्रै, मेरो मान्छे मात्रै हुनुपर्ने कि त्यो ठाउँमा अफिस जागिरमा त यो मेरो मान्छे हुनुपर्ने।
अफिस त्यस्तै जागिर पनि छैन, पाउँदैन कतिले,
यदि आज जागिर खायो भने आगो घर बनाउनु पर्ने, आज म गीत गाउन सुरु गरेँ भोलि म गएर त्यो गीत रातारात धनी हुनुपर्ने।
रातारात हिट हुनु पर्यो।
यस्ता यस्तो अवस्थाले बिग्रियो कि समय पर्खन सक्यो भने समयले घझार्दैछ, भिरको छेउमा लगेर घझार्दैछ, कुन दिन त्यो भिरबाट खस्नुपर्छ त्यो थाहा छैन।
ओ एकदमै।
किनभने नाशको अब पृथ्वीको नाश त्यसै हुने भइसक्यो। किन भन्दा अहिले हेर्नुहोस् न, बर्खामा यस्तो पहिरो गएको पनि थाहा थिएन, यस्तो खोला पहिरो भएको पनि थाहा थिएन, यति डुबान पनि थाहा थिएन, कति घर बगान थाहा थिएन।
बाढीले घर बगाएको पनि थाहा थिएन। अहिले त बाटो हो कि खोला हो थाहै हुन्न, सँगसँगै बगिरहेको हुन्छ पानी पनि।
होइन, खोला घरमा हिँड्ने नि घर चाहिँ खोलामा पनि बिग्रिएको अहिले खोलामा चाहिँ घर बिग्रिने। अब तपाईँको देखाइसक्यो भने मलाई 7 तला घर दुवाना जग्गा लिनु परेको छ, 3 आना कभर गर्नु परेको छ, बाटो पनि बिजिया छ, खोला पनि बिजिया छ, अनि 7 तला बनाउनु पर्छ। कोठै बेसी मान्छे 4 जना 5 जना बस्ने, त्यहाँ माथिबाट दिशा पिसाब फोहोर मैला गऱ्यो भने गर्नु पाएको छैन, धोबी खोलामा र बागमतीमा आइपुग्छ, कहिले सफा हुने भनेदेखि थेक्नु सक्नेहरू छैनन् क्या अहिले। थेक्नुलाई अब धैर्यतै छैन, छैन।
धैर्यतै छैन मान्छेसँग, धैर्यतै छैन। रेडियोमा 100वटा 150वटा गीत गाउनुभयो यहाँले।
हजुर, पहिला मैले फुलबारीदेखि लिएर के अरे आफ्नै ऊ पाउँछ नि, वर्षको 2टा 3टा 6 महिनामा कोटा पाउँथेँ, त्यो पाउँथेँ, त्यो गएको त्यो 100-150 जति गीत होला।
हजुर, आफ्नो कोटा भन्छ त्यसलाई।
त्यो पनि त्यहाँ त्यस्तै छ। त्यो रेडियो पनि अहिले एउटा कोठामा उ लिएर क्यामेरा एउटा र एउटा कम्प्युटर लिएर बस्नेले कैयौँ गाडी, कैयौँ घर, कत्रो घर बनाइसके हाम्रो रेडियो नेपालमा। त्यति बेला म गीत भन्न आउने बेलामा सुरुमा 45 सालभन्दा अगाडि नै त्यहाँ विश्वको दोस्रो नम्बरमा पर्ने हाम्रो रेडियो नेपाल जापानले त्यस्तो सामान दिएको थियो। त्यो सामान नचलाइकन सिद्ध्यायो। अहिले रेडियो नेपालको कहाँ छ भन्ने कुरो सोध्नु सक्ने छैन, हराइसकेको छ।
धेरै सामानहरू हराइसकेका छन्,
त्यहाँ त्यस्तो सामान मल्टी थियो,
गीतहरू नै कति हराइसकेका छ रेडियो नेपालबाट होइन। यो एफएमहरूतिर धेरै चोरी भएको छ, लाइब्रेरीबाटै गीतहरू हराइरहेछन्
यस्तो छ कि चोर एफएम त्यतिका आइबेर मेरै गीतहरू कति हराइसकेको खोज्नु गयो भने पाउँदैन।
है।
हामीले सारेर आफ्नो गीतहरू चाहिँ राख्छु भन्यो भने कुनै कति नम्बर दिनुपर्छ रे, काँडा कहाँ तल लगाएको छ रे, काँडा कहाँ छ, जम्मै मन्त्री र राजनीतिक दलको भरौटेहरू त्यहाँभित्र पसे। जागिर खाने पनि त्यस्तै भयो, त्यहाँ कर्म चलाउने पनि त्यस्तै भयो। रेडियो नेपाल भने छैन अहिले। रेडियो नेपाल जतिको राम्रो, हामी त त्यही रेडियो नेपाल त मेरो त माइती भन्ने नि हुन्छ, मेरो माइती मावली भन्ने हुन्छ हामीहरू कलाकारहरूको त।
हो त, हो हो हो, एकदम
तर अहिले रेडियो नेपाल चाहिँ बन्दै के अरे त्यहाँ गीत रेकर्ड पनि छैन,
म्युजियम जस्तो हुन्छ अब बिस्तारै।
त्यो म्युजिकै बनाइसक्यो, म्युजियमै बनाइसक्यो अहिले त।
रेडियो नेपाल टेलिभिजन
अब टेलिभिजन हेर्नलाई मेरै मान्छे लगेर बस्ने, जो मेरो मान्छे सञ्चार शाखामा बसे त्यही मान्छेहरू छ, न संस्कार जानेको छ, न संस्कृति जानेको मान्छे छ, न सङ्गीत जानेको मान्छे छ।
काम जाने छ,
त्यस्ता ठाउँमा गएर बसेपछि अनि के होला? तपाईँ तरकारी पकाउनु जाने मान्छेलाई तपाईँलाई तरकारी पकाउनु नदिने, म पकाउने त्यो उमाले नजान्ने, अनि साबुन के अरे कुनै लेखेको थियो नि राम्ररी पखालेर साग धो भन्दा साबुन लगाइकन बाँडेर साग पखालेर पकाएको थियो जस्तो, त्यस्तै हो यो पनि अर्थ त्यस्तो छ।
खतम पार्यो।
अब जुनै पनि मभन्दा जान्ने, मभन्दा ठुलो के छैन, मको अक्षरले नास्तातिर लगिरहेको छ।
हजुर, अहिले अलिअलि घमण्ड पनि बढ्या हो मान्छेहरूमा, अलिकति हुन्छ नि, रेस्पेक्ट नभएपछि आफैमा घमण्ड पनि निक्लिहाल्छ।
त्यो त हो होइन। हजुरलाई मैले के सानो आमा सानो थियो कि हजुरआमा सानो थियो कि दिदी सानो थियो कि बहिनी सानो थियो कि, त्यसलाई सम्मानित गरेर हाम्रो संस्कारले के गरी बोल्नु, म तपाईँलाई सम्मान गर्छु, हजुरले नि मलाई सम्मान गर्छु, भाइ भन्नुपर्छ कि छोरा भन्नुपर्छ कि दाइ भन्नुपर्छ कि हजुर तपाईँ भन्ने हाम्रो शब्द छ नि।
हो,
विश्वमा नमिल्ने के अरे कहीँ मिल्दैन हाम्रो जति संस्कार र संस्कृति त्यति राम्रो संस्कार छ।
कस्तो राम्रो छ।
म पनि डुल्ने एक दुईवटा देशमा, अमेरिकातिर यो के के भन्ने ठाउँ देशतिर सम्झे त्यही घुम्न जाँदाखेरि यसो हेर्दाखेरि देश हेर्लाई हाम्रो उहाँ त एउटा ठुलो ढुङ्गा भयो भने बेरेर हरेक चिज गरेर म्युजियम बनाएर राख्छ।
छोराछोरी छन् विदेशमा। हजुर, कस्तो राम्रो सिँगार पटार,
हाम्रो त देशै म्युजियम छ, कत्रो ढुङ्गा छ, कत्रो पहाड छ, देउता छ, हरियाली छ, सब कुरो कत्रा कत्रा रुख छ हाम्रो देशमा। अब उहाँ त यत्रो यत्रो रुख देखायो भने मैले त पोथ्रा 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 पनि देखाएको छु, जोखा पनि हाम्रो यहीँको जस्तो रुख देखिन्छ। तर हाम्रो जमिन र त्यहाँको जमिन फरक छ, आकाश जमिनको फरक छ।
आकाश जमिन फरक।
त्यहाँ बोल्ने त्यहाँको सम्मान कोही छैन। अब एउटै खाटमा बस्ने श्रीमान श्रीमती, तर बुढीले के खान्छ थाहा छैन, बुढाले के खान्छ थाहा छैन। खाने एकै ठाउँ परे पनि बुढाको पैसा बुढाले तिर्ने, बुढीको पैसा बुढीले तिर्ने, कसो कपी थाहा छैन।
अफिस कतिखेर जान्छ, घर कतिखेर आउँछ पनि थाहा छैन,
मेरो एकजना कलाकारको अब नाउँ चाहिँ
कुन दिन भेट हुन्छ पनि थाहा छैन, आफ्नो टाइम छ।
एउटा कलाकारको हाम्रो नाट्य कलाकारको छोराबारी हुनुहुँदो रहेछ उहाँ अमेरिकामा, मैले भेटेँ। सबै नाम चाहिँ नभनौँ किनकि अप्ठ्यारो पर्छ। अब म गएको अनि उहाँले भन्नुभयो नि के छ कलका, मलाई त सम्मान उनीहरूले चिनिरहेको छ, मैले त चिनेको थिइनँ। उहाँले के भन्नुभयो नि, अनि ठिक छ भने अनि कति भयो, अब हाम्रो नेपालीको सोध्ने थियो भने छोराछोरी कति भए, श्रीमती के गर्दै हुनुहुन्छ, मिसेस के गर्दै हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ नि, म चाहिँ पेट्रोल पम्पमा जागिरी छु, छोरी एउटा कुनै कता के त्यो प्लेन चढाउने ट्रेनिङमा जाने छ, एउटा टिचर छ, अब बुढी चाहिँ अनि त्यो स्कुलको या घरको बालबच्चा हेर्ने केमा छ भने, अनि सँगै बेलुका भेट हुन्छ त कहाँ, अनि बुढीसँग नभेट्यो 35 दिन भयो आज भन्छ, छोरीहरू नभेटेको 6 महिना आइसक्यो भनेपछि त्यो सन्तान के भयो त, भत केही भयो त?
के गर्दैछन्? ल को को
अब 35 दिन नाइसक्यो बुढी एउटा कति बेला तपाईँको झन् म नलाग्ने बेला भइसक्यो।
त्यो त मुद्दा हाले पनि नलाग्ने बेला भयो, 35 दिनमा त डेढ गइसक्छ।
अनि बुढी कति बेला आउँछ त भन्दाखेरि बेलुका 9 बजीतिर के अरे अफिस जान्छ। कति बेला भन्दा बेलुकाको 8 बजी अफिस बुढीको लाग्ने, बुढाको बिहानको 9 बजी लाग्ने, बेलुकाको 10 बजीसम्म बुढा आउँदा बुढी निस्किसकेका हुन्छ, बुढी आउँदा बुढा निस्किसकेका हुन्छ।
अनि कसरी
अनि बुढाबुढीको भएर पकाइरहेको छ, कोही राखेको छ भने बाँकी रहेछ भने खाने, त्यही फ्रिजमा खाने, त्यही हो।
न त कति दिनको फ्रिजमा भएको खाना खायो बस्यो।
एक दिन पकायो भने उहाँ त 7 दिन पुग्दो रहेछ, हाम्रो यहाँ बासी भन्छन्।
ओ हजुर,
तर त्योभन्दा हाम्रो देश त कता कता स्वर्ग छ, तर हामीहरूको स्वर्गमा के भयो भने देउताले राज्य गर्नुपर्ने दैतीले राज्य गरेर भइरहेछ।
सही कुरा। हजुर, अब हामी एकैछिन व्यापारिक विश्रामतिर जाउँ।
हस्,
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
स्वागत छ शिवनारायण जोशी।
धन्यवाद।
हजुरलाई हजुरको नाम उच्चारण गर्दाखेरि भगवानको स्मरण आउने होइन, आफूमा पनि अलिकति धर्म जागे हो कि जस्तो लाग्ने होइन?
हाम्रो पहिला पहिला हाम्रो पुर्खाहरूले नाम राख्ने, छोरीहरूको नाम राखे सीता, राममाया, श्याममाया, हरि राखिन्थ्यो।
हजुर
अहिलेको त के हो के हो नाम पनि, अब के के इङ्ग्लिस नामहरू राखिदिन्छ, हिन्दी नामहरू राखिदिन्छ।
है,
मर्ने बेलामा भगवानको नाम छोराछोरीले बोलाउँथ्यो नि, भगवानको नाम लिन्छ, लिएर बोलाउनु पर्छ भन्दाखेरि रामबहादुर, श्यामबहादुर, रामे, श्यामे यस्तै यस्तै नामहरू राख्थ्यो। अहिलेको त के हो के हो, अलिकति आइहाल्यो नेपाली नाम भने कान्छा कान्छी भन्ने आउँछ, नत्र आउँदैन।
हजुर।
पहिले
हजुरको गीत त धेरै चोरी भएका छन् भाकाहरू,
मेरो त झन्डै
किन यो हजुरले कुनै क्लेम गर्नु हुँदैन?
गरेको के गर्ने, मलाई यस्तो यस्तो लाग्यो कि अब
नाम राखिदिँदैनन्?
कोही कोहीले राख्छन्, कोही कोहीले राख्दैन फलान गीत भएन। पश्चिमदेखि लिएर पूर्वसम्म नै, पूर्व चाहिँ कम छ मेरो गीत चोरी भएको, र पश्चिम र यो काठमा त अहिलेसम्म गएको मेरो भागाबाट अन्त्यतिर गएको छैन। त्यही भागालाई अब एउटा गीत 3 ठाउँ भाँचेर अर्कोतिर पना बनाएर लैजान्छन्। अब तिनीहरूको दिमागमै त्यही छ कि हजुरले गाएको गीत कसरी मैले मोड्ने त्यो गरी गरी नै अहिले मैले अलिकति कम लाग्थ्यो। एउटा काठे गीत म एक्लै थिएँ पहिला, त्यति बेला त्यो लड्न धेरै गाह्रो थियो। होस् त भने चुप लाग्थ्यो कि सर्वस्व सिद्ध्याइदियो, आफ्नो नाम निशानी मेटाइदिइसक्यो। अहिले धेरै गीत छ मेरो, 5000 गीतमा प्राय अहिलेको कलाकार कहाँको त्यो गीत कसैले भन्न आउँछ भने यो गीत कहाँ चल्छ, कहाँ कसो हो यो गीत भन्यो भनेदेखि तिनले भन्न सक्दैन। म ठ्याक ठ्याक भन्छु यो गीत फलानले गाएको, फलानले त मसँग मैले यसरी गाएको सबै भन्छु। हामी गीत खोज्नलाई पहिला पहिला गोल्भु भन्ज्याङ, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, मकवानपुर कहाँ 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 छ रमाइलो जात्रा लाग्ने ठाउँमा त्यहाँ गएर अब गएर कसैको श्रीमानसँग उलिएर श्रीमतीहरूसँग गीत गाउने, कसैको छोरी, कसैको बुहारी, कसैको बाबाआमाको छेउमा बसेर अब सिग्री भन्ने ठाउँमा गएँ, गोल्फो भन्ने ठाउँमा गएँ।
हजुर,
त्यो जात्रा एउटा कल्याण कुमार कार्की र शारदा घिमिरेले गाएको छ। मेरो केही गीत मैले गोलु भन्ज्याङबाट लिएर आएको, सोल्टी सलाम छ त्यो के अरे त्यो सोल्टी सलाम भन्ने त्यो गीत 3 जना 4 जनाले चोरेर त कता मोड्या छन्, कता मोड्या छन्।
त्यो गीतको शब्द याद छ हजुरलाई? अब हामी ओरिजिनल हजुरकै मुखारबिन्दुबाट चाहिँ हजुरकै आवाजबाट सुनौँ न त, त्यो चोरी भएको गीत मान्छेलाई थाहा होस्, हजुरको शिवनारायण जोशीको गीत रहेछ भनेर थाहा होस्।
हजुर हजुर, यस्तो छ। ए बिदा हुने सोल्टी सलाम भइगयो मेरो, जता हेऱ्यो हे सोल्टी उदैछ धेरो। बिदा हुने सोल्टी सलाम भइगयो मेरो, जता हेऱ्यो उतै छ अँधेरो, जता हेऱ्यो उतै छ अँधेरो, यस्तो लयमा थिएँ। अहिलेको चाहिँ त्यही कहाँ कहाँ के बोडीको सिरौला के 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 भनेर गीत बाँचेर त्यो गीत गाएको छ।
हो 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 हो।
फेरि कलाकार पनि म जस्तो ठुलो कलाकार कोही पनि छैन भन्छन्। त्यो मात्रै होइन, हरेक अहिले काँठे क्षेत्रमा मेरो गीत चोरेर नगाउने कुनै पनि छैन। जतिसुकै ठुला हुन् त्यस्तै चोरहरू सङ्घ र संस्था खोलेका छन्, अनि त्यहाँको अध्यक्ष बनेका छन्, त्यहाँको के बनेको छ चाहिँ।
कुनै कुनै विषयवस्तुलाई चाहिँ अलिकति टेढमेढ गर्नको लागि चाहिँ अलि ठुलै शक्ति चाहिँदो रहेछ। आफू पावरमा बसेर अर्काको अतिक्रमण गर्ने भन्छ नि, जग्गा जमिन पनि त्यस्तै हुन्छ।
हजुर,
टोलमा चाहिँ अब एकजना अध्यक्ष बनेर टोल सुधार समिति गठन गरेर आफूलाई बाटो कहाँ चाहिएको छ त्यहाँनिर चाहिँ अधिकार जमाइसके पछाडि अब गोरेटो बाटो पनि ठुलो बनाउने, त्यो पनि सिस्टम छ एउटा।
त्यही बाटो हो। हजुर, अब के छ भने राज्यले हेर्ने भन्ने ठाउँमा अब एउटा कपिराइट भन्ने छ, कपिराइट भन्छ। त्यो कपिराइटमा जाने मान्छे बिचरा सङ्गीतै नजाने मान्छे, तपाईँलाई त्यो कपिराइटमा जान्दै नजाने ठाउँमा लगेर राखिदिएपछि के गर्ने? हजुरले त बरु जान्छ, म जस्तो लगेर राख्दा केही छैन। त्यो विशेषज्ञ जान्ने मान्छे हुनुपर्छ कि।
चाहियो हजुर,
अब सांस्कृतिकविदमा लगेर राखेको छ, कहाँ कहाँको राजनीतिक दलको त्यहाँ तल्लोतिर काम नलागे त्यहाँतिर लगेर राखेको छ। त्यसले अनि संस्कृति कसरी बुझ्छन्, संस्कार कहाँ हुन्छन्?
विकास हुन्छ।
अब के
सबैले जागिरी मात्रैको लोभ छ।
एकाडेमीहरूलाई पनि त्यस्तै छ, पहिले त्यस्तो थिएन।
राष्ट्रिय नाचघर त्यस्तै छ अहिले।
राष्ट्रिय नाच गरेर त्यस्तै छ। जति सङ्घ संस्था छ त्यो राजनीतिको पावरवालाको मान्छे पुगेको छ।
हजुर,
तपाईँ फुटबलसम्म थिए, अहिले फुटबलमा चाहिँ अलिकति तल हटेको छ, नत्र फुटबलमा अब खेल्नु जान्ने नजाने, म मन्त्री भएँ भने, म सभासद भएँ भने मेरो मान्छे त्यहाँ लगेर हाल्नुपर्ने परिहाल्यो।
परिहाल्यो है।
त्यही भएर हाम्रो पछाडि पछाडि हुनु गएको कारण त्यसमा ज्ञान होस् न।
अनि
हजुरलाई यो लिनु ज्ञान भएर पो मलाई लिनु सक्नुभयो, मलाई सोध्नु सक्नुभयो। तपाईँले ज्ञानै लिनु सक्नु भएको छैन, यो विषयमा वस्तुमा तपाईँले सक्नु भएन भनेदेखि मलाई के सोध्नुहुन्छ तपाईँले?
हो त, एकदम। बाह्रै बाह्रौँ लौ न हो। ए भगवान्, यो बाह्रै बाह्रौँ चाहिँ किन तपाईँले यो रिक्वेस्ट गर्नुभएको छ? के त्यहाँनिर कुखुराहरू गएर बगैँचाहरू बिगार्थे अथवा
होइन, त्यो होइन। यो यस्तो छ कि हाम्रो संस्कृतिमा के छ भन्दा हाम्रो उसमा बाह्रै बाह्रौँ निगालो छड्केलाई दिदी लाने भेनाजु पड्केलाई लागि यो गीत बाह्रै बाह्रौँ लौ न हो निगालो छड्केलाई दिदी लाने हो भेनाजु पड्केलाई, दिदी लाने हो भेनाजु पड्केलाई।
कस्तो हिट गीत यो त?
त्यो भनेको अर्थ के भने भेनाजु त दिदीको श्रीमान भए। त्यो हाम्रो चलन के छ, साली भनेपछि आदि घरवाली हो, मेरै हक लाग्छ भने भेनाजुले हुन्छ।
ओहो
अनि त्यसलाई बाह्रै बाह्रौँ निगालो छड्केलाई दिदी लाने भेनाजु चड्केलाई भन्ने कारण चाहिँ त्यो हो। खास गरी यो कुखुरालाई पनि होइन, बाख्रालाई पनि हो।
है, शब्दबाट एउटा बाउन्ड्रीलाई चाहिँ
अनि यो शब्दहरू के हुन्छ भने तिन चारतिर लाग्छ। एउटा अहिलेलाई लाग्छ, यो भविष्यलाई लाग्छ कोही कुरा।
अब हजुरले एउटा शब्दलाई चारवटा पाँचवटा शब्दहरू अरू हुन्छ नि, शब्दकोशबाट लिएर आएर तपाईँले निर्माण गर्नुहुन्छ गीत सङ्गीत भनेदेखि।
हजुर, होइन
अहिले जो मान्छेसँग एउटा मात्रै शब्द छ त्यसलाई मात्रै त्यो पनि चोरेर गरिरहेछ भनेपछि अनि सत्य र तथ्यता त खोइ त अहिले अब
कहाँ होइन, जुन सत्य कुरा हजुरले बोल्नु छ हजुरको बादल लागि आउँछ हजुरपट्टि।
एकदमै ओझेलमा।
अब म चाहिँ त्यसलाई ल्याएर म प्रकाशमा आउँछ कि अहिले धेरै जसो मैले धेरैमा हेरिसकेँ, पत्रकारिता पनि त्यस्तै छ। सही पत्रकारको त्यो मूल्य नै छैन जुन ठाउँमा।
हजुर, अस्ति एउटा त्यस्तै जज बस्नु भएको थियो कुनै ठाउँमा, जज मतलब त्यो भानुभक्तको जन्म जयन्तीको अवसरमा बच्चाहरू थिए पछाडि स्टेजमा, गुरुहरू बस्नु भएको थियो तिन चारजना। म चाहिँ त्यहाँ केही म खिचिरहेको थिएँ, क्यामेरा चलाइरहेको थिएँ मैले। अनि लास्टमा अब कार्यक्रमको अन्त्य अन्त्य आइसके पछाडि तपाईँहरूलाई कुनै जिज्ञासा छ आजको कार्यक्रममा के कस्तो लाग्यो, कस्तो क्वेसन पनि सोध्न सक्नुहुन्छ र कस्तो लाग्यो त्यो पनि भन्न सक्नुहुन्छ भनेर गुरुले एनाउन्स गर्नुभयो। अनि हात उठाउँदै तिन चारजनाले हात उठाउनु भयो, पालै पालो आउँदाखेरि गुरुलाई एउटा क्वेसन सोध्नुभयो है, चारजना बसिराख्नु भएको थियो। अनि यो त मैले पढेरै आइनँ, यो त मलाई नै थाहा छैन भन्नुभयो। अब मैले बोल्नै मिल्दैन, त्यहाँ मिल्छ र मिल्दैन, म पनि त्यहाँ गेस्ट जस्तै हो एउटा किसिमको होइन।
मिल्दैन मिल्दैन।
अनि मलाई कस्तो भित्रबाट हाँसो पनि उठिरहेछ, हाँस्नु पनि रहेको छैन, अलिकति रिस पनि उठिरहेछ होइन, अलिकति सबै कुरा भइरहेछ कि। किनभनेदेखि यो चाहिँ मैले पढेर आइनँ भन्ने होइन, आफ्नो दिमाग लगाएर अलिकति त्यो क्वेसनलाई अलिकति जवाब दिन सक्ने क्षमता यदि त्यो गुरुमा छ भनेदेखि त उसले त भगवान् राम सम्झेर सोधिरहेको हुन्छ।
होइन
हामी सानो हुँदाखेरि राजा वीरेन्द्र ऐश्वर्यलाई हामी आमा बुवा मान्थ्यौँ नि, यो त राजालाई मात्रै थाहा हुन्छ, यो त रानीलाई मात्रै थाहा हुन्छ भने जस्तै त्यत्रो विश्वासले एउटा बच्चाले क्वेसन सोधिरहेको थियो, मैले यो विषयमा पढेरै आइनँ भन्नुभयो कि अहिलेको शिक्षा त्यस्तो छ।
म मान्थ्यो आउँछ भने अनि यही हजुरले मैले जुन अघिदेखि कुरा गरिरहेको कारण त्यही
तर उहाँ टियुमै पढाइराख्नु भएको गुरु हुनुहुँदो रहेछ, अचम्म लाग्ने कि
उहाँलाई थाहै छैन कि जुरुक्क जुरुक्क उठ्यो बिहान बोल्न चाल्नेदेखि ABCD पढेको छ। अनि त्यो द्वारा हाम्रो संस्कार के हो, संस्कृति के हो, के भन्नुपर्छ सम्मानित त्यो छैन। अब पावर पऱ्यो त्यहाँ टियुमा गयो, कता डाक्टर भयो, त्यस्तै डाक्टरले मान्छे मार्ने पनि, त्यस्तै मान्छेले पढाउँदाखेरि जान्दै नजानेको कुराहरूले तपाईँले मलाई पढाइदिनु भयो भने म के जान्दछु र, तपाईँ भन्दा नि झन् अनपढ हुन्छु म त।
हस्पिटलमा गयो, लाइन बस्यो, बिल काट्यो, अनि शरीरको सबै चेकअप गर्नुहुन्छ, ब्लड टेस्ट गर्नुहुन्छ, युरिन टेस्ट गर्नुहुन्छ, हरेक ठाउँमा पार्टहरू चेक गर्नुहुन्छ।
अनि काट्यो
अनि त्यो रिपोर्ट देखाएर एउटा डक्टर गरेपछि तपाईँको सबै राम्रो छ, अब मैले उहाँ रिफर गरेँ अर्को डक्टरकोमा जानुहोस् भने उसले फेरि रिपिट त्यही नै, अर्कोले पनि त्यही गर्छ, फेरि ब्लड पनि त्यही चेक गर्ने, सबै त्यही।
भने
भनेपछि पैसा कमाउने मात्रै एउटा माध्यम बनेको छ, शिक्षाहरू सबै ध्वस्त भइसकेको छ, गीत सङ्गीत
बिना गुरुको शिक्षा दिने शिक्षा चाहिँ बढी भयो, गुरु मात्र बढी भयो, गतिलो गुरुहरू गतिलो गुरुसँग पढाए भए पो हुन्छ।
गतिलो भएन हो त।
मैले हजुरले कुरा गरेको जस्तो अहिले सङ्गीत विषय पनि त्यति गइरहेछ। मैले त आगोमा परेर मैले नदिएको उसमा के अरे जुनियर डिप्लोमा गरेर छोड्या हो सङ्गीत विषयमा।
हजुर
गर्दाखेरि के हुन्छ भनेदेखि त्यो गहिराइमा गयो भने म तपाईँले के खानु भएको छ, मैले अब तपाईँले नभन्नु, मैले के कुन चामलको भात खाइरहेको छु, मलाई कति मिठो छ कति मिठो हुँदैन, कुन चिज खाइरहेको छु भने अहिलेका मान्छे गायक गायिका अहिलेको सङ्गीतकारहरूले त्यो थाहा छैन। ऊ बेला सङ्गीतकार सङ्गीत पढेर मात्रै सङ्गीतकार बन्थे, ऊ बेलाको कलाकार पढेर मात्रै कलाकार हुन्थे, पढेर के त्यो पढेर सिकेर हरेक चिजसँग सिकेर कलाकार हुन्थे। यो ज्ञान भनेको कुरो जातित्वमा जाने होइन कि यो ज्ञानको कुरा। जस्तो मीराबाईले किन दाससँग किन ज्ञान लिनुभयो नि उहाँले, त्यस्तो हुन्छ कि ज्ञान भन्ने कुरो त सानोसँग पनि हुन्छ। तर बिना गुरुको अहिले उही 100 रुपियाँ धर चाहे तर चाहे मर रे, पैसा चाहिँ उसलाई 100 रुपियाँ दिनै पर्ने, अब जाने जानोस् त तरे तरोस् नतरे नपरोस्, मतलब छैन। अनि यस्ता गुरुहरू धेरै छ, यस्ता कलाकारहरू अहिले धेरै भएर आए। अब नाटकीय तपाईँले त उ गरिरहनुपर्छ, तपाईँले कति पहिलादेखि नै दुःख गरेर नाटकीय कति दुःख हुन्छ, के शब्द बोल्दाखेरि मान्छेलाई आक्रोश हुन्छ, कसो के शब्द गरे नवरसहरू पूर्ण तपाईँले नजानेको त्यो कलाकार लाइन जानुभएको छैन, नवरस तपाईँले मुग्ध भएको छ। अहिलेको नवरस भन्ने नि केही पनि छैन कि अब कर्णरस कस्तो हो, के कस्तो हो, रसमै छैनन्। अहिले त के छ भने जति सके चाँडो म लाइटमा आउने, रातारात लाइट आउने अनि पैसा कमाउने।
हजुर, स्वर तालको पनि ज्ञान छैन, पैसा कमाउने स्वर
पैसा कमाउने भएपछि आमा जोसुकै होस्, बाउ जेसुकै होस्, दिदीबहिनी जोसुकै होस्, बेचेर हुन्छ वा त्यसलाई के गरेर हुन्छ वा एनी how पैसा कमाऊ, यसैले बिग्रिया हो।
कमाऊ। कलाकार छान्ने बेलामा पनि पहिला फलानुले यो अभिनय गर्न सक्छ भनेर त्यो पहिला नै फाइनल गरेपछि शब्द कोर्ने चलन थियो स्क्रिप्टमा पनि होइन।
अनि
अहिले यहाँ त अब एबिसिडी माइती होइन, यो भान्जी बुहारी फुपू आमा चाहिँ जो राखे पनि हुने भयो
त्यो लिनु बेला म पनि पढेको छु। म त्यो पहिला कलाकार लाइन जाँदाखेरि मलाई गयो जड्या रोल भन्ने, त्यो जड्या खाएपछि मान्छे कस्तो गर्ने हो जड्या रोलमा, अब बाउको रोल आयो भने बाउले के गर्नुपर्ने हो, कस्तो गर्नु पर्यो, परिवारमा के गर्नु पर्यो, आमाको रोल भए कस्तो गर्ने गर्नु पर्यो, पहिले त्यो देखाएर मात्रै पास गरेर अनि त्यही रोलहरू हामीलाई डाक्टर साहबले दिनुहुन्थ्यो।
हो त।
अब अहिले त जाने सकिन्छ, अगाडि गएर
अब त्यो क्लासले पनि त पहिले फेल हुनुहुन्छ, त्यो त लिनै भएन नि, त्यो त लिएपछि त तिनै क्यान्सल हुन्छ, उनीहरूको छनौटमै पर्नुहुन्न नि।
कहाँ लिनु छँदैन। डान्सर कस्तो छ हाम्रो मुख्य डान्स गर्नुपर्ने नेपाली ठेट डान्सहरू छैन अहिले, काहीँ पनि पाउँदैन, जरुक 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 इङ्ग्लिस डान्स ल्याएर मिसाइदिएको छ।
हजुर हजुर
अब गाउनु पऱ्यो भने हाम्रो के छ भने हाम्रो चाहिँ के भने नेपाली के अरे सङ्गीतलाई इन्डियनले के गरेछ भात खण्डे भनेर राखेको छ, भात धेरै खानुपर्ने, हाम्रो भात खण्डे भनेर राखेको तिनीहरूले, भात खण्डे भनेर छ। दुईवटा किसिमको छ, भात खण्डे भनेर राखेको छ। हाम्रो नेपाली राख्नु के थियो त, गाह्रो थियो त।
जम्मै देउताहरू ऋषिमुनिहरू जम्मै नेपालमा जन्मिया छ, सम्पूर्ण नेपालमा जन्मिया छ, सङ्गीत हाम्रो नेपालकै हो।
अनि
र उनीहरूले लगेर के अरे कोही हिन्दुस्तानी भनेका छन्, कोही के रस भनेका छन्, कोही के रस भन्छ। हामीले चाहिँ गीत यतापट्टिको नेपाली भन्नु नसकेर भातखण्डे भनेको छ, अनि कर्नाटक र भातखण्डे उनीहरू उतापट्टिको लागि पश्चिमले सङ्गीतले कर्नाटक के भन्छ, यहाँहरू भातखण्डे भन्छन्। र पनि एउटा नेपाली सङ्गीतलाई भातखण्डे भनेर छुट्याएको थियो, त्यो पनि रागलाई मात्रै। हाम्रो लोकगीतहरूमा त कति छन्, कसै त्यसको हाँगा बेङ्गा जानुपर्ने कति छन्, त्यो हाँगा बेङ्गा केही पनि गएको छैन।
हजुर,
अहिले लोकगीतहरूमा के छ भने तपाईँले कलम चलाइरहनु भएको छ, तपाईँको कलम जस्तै मैले अर्को बनाउन सकेको छैन, त्यसैलाई चोरेर हुन्छ कि ढाँचे फर्काएर
नयाँतिर ध्यान छैन, त्यसलाई कपी गर्ने र त्यसको खोज्ने मात्रै ध्यान छ।
कपी गर्ने त्यति मात्रै।
अब हामी फेरि पनि एकैछिन व्यापारिक विश्रामतिर जाउँ।
ए हस् धन्यवाद, हस् धन्यवाद,
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ शिवनारायण जोशी, लोकगायक, काठे किङ पनि भनिन्छ यहाँलाई है।
धन्यवाद। हजुर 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 हजुर
गीत सङ्गीतमा रमाउँदै यो उमेरसम्म पार गरिसक्नु भएको छ समय पनि होइन। आमा बाबुको कस्तो थियो सपोर्ट सानो हुँदाखेरि यहाँलाई?
धेरै भयो। बाबाले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो, मैले पनि गीत गाएर आएँ। अहिले गीत गाओस् भने पहिला त गाउँमा यस्तो ऊ थिएन, क्लासिकल थिएन।
हजुर,
अब त्यो लोकगीतहरू पुरानो लोकगीतहरू जस्तो जस्तो गाएको, बाबुबाजेले जस्तो गायो त्यस्तै त्यस्तै गाउँदै हिँड्थ्यो। पछि आएर मात्रै 29 साल यता मात्रै क्लासिकलहरू अलिअलि जानेको। त्यति बेला आमाले चाहिँ हुँदैन भन्नुहुन्थ्यो। अब आमाले चाहिँ के भन्नुहुन्थ्यो भने अब बुवाले पनि गीत गाएर गुर्सिनी आमा ल्याउनु भएको रहेछ, अनि यसले छोराले पनि त्यसरी फेरि गुर्सिनी तामाङनी कोही लिएर आउँछ, ऊ बेला त जातभातको कुरा थियो नि, ल्याउँछ भनेर आमाले गीत गाउनु, आमाले थाहा पाउने त गीत गाउनु जानु पर्दैन थियो।
हजुरहरू ब्राह्मण जोशी हुनुहुन्थ्यो?
हामी नेवारको जोशी भनौँ, नेवारी जोशी हो हामी।
ए, नेवार जोशी। हजुर।
हामी पाठ पूजा सबै गर्नुहुन्छ, तर श्राद्ध श्राद्ध यस्तो चाहिँ गर्नु
अब यो बाबाले चाहिँ गल्ती गरेपछि गर्न मिलेन, इन्टरकास्ट बिहा भएपछि।
त्यो इन्टरकास्ट बिहा भयो भनेर आमाले चाहिँ फेरि यस्तै छोराले पनि गर्छ भनेर दिनुहुने थिएन कि। आमा चाहिँ मेरो एउटा ओ भने मेरो तिनवटा आमा, पहिलाको आफ्नै जातको, दोस्रो चाहिँ गीत म कान्छीपट्टिको, अनि माइली चाहिँ आमा गुरुङपट्टि, अनि म कान्छी फेरि नेवारीपट्टि।
गाउनु चाहिँ आमाले पनि गाउनुहुन्थ्यो हजुरको? हजुर हजुर, जेठोपट्टिको सन्तान हुनुहुन्छ। ए, कतिवटा आमा है, पहिला त आमै आमा घर पनि।
मेरो दाइको पनि तिनवटा, बाको पनि तिनवटा, एउटै दुईवटा चाहिँ लेखा लाग्यो मेरो नि, तर मेरो चाहिँ
मलाई चाहिँ रमाइलो लाग्छ, मेरो हजुरबाको पनि तिनवटा आमा होइन, अनि जेठोको सन्तान हामी जेठोको लहर आयो एउटा एउटा मात्रै।
ए
यो धेरै आमा हुँदाखेरि तरकारीको भेराइटी जस्तो क्या, एउटा आमाले एक थरी माया गर्छ, अर्कोले अर्को थरी गर्छ, एउटाले पिट्यो अर्कोले माया गर्छ।
अब मेरो पनि त्यस्तै थियो। ठुली आमा त मैले देख्न पाएँ।
यो कस्तो लाग्छ हजुरले पहिला पहिलाको बाहरूले धेरैवटा आमाहरू बिहा गरेको कस्तो लाग्थ्यो?
त्यो त्यति बेलाको यस्तो कामको दुःख पनि थियो, कामको दुःखले पनि काम गरेको।
दुःखले खेतीपाती धेरै
अब एउटा खेतीपाती धेरै, अनि आमाहरू ल्याएपछि त ऊ बेलामा छोरी मान्छेलाई धेरै दल्नु पाउँथ्यो नि त, काममा लाउनु आउँथ्यो।
कामहरू गर्नुहुन्थ्यो,
कोहीले बगाएर सोर्ने, कोहीले दुध दुहुने, कोहीले घाँस काट्न जाने, कोही मेलापात जाने, कोही जाने, यस्तै जाने।
खाना पकाउने
कोहीको त 14वटासम्म ल्याएको मलाई थाहा छ, एउटै बाउले 14वटासम्म ल्याएको थाहा छ।
है। ओ my God,
एउटै स्कुल त उसकै बच्चा मात्रै भएको थियो, पछि हामीले थाहा पाउने।
कुन ठाउँमा थियो त्यो?
यो चाहिँ के अरे सिन्धुपाल्चोकै कतातिर थियो। अहिले चाहिँ म भोलि मैले त्यति बेला एउटै स्कुल उसैको सन्तान मात्रै भनेर भन्दै थिएँ।
त्यो त ग्रिनिज बुकमै दर्ता गर्नुपर्ने रहेछ है।
पनि त्यस्तै थियो।
स्टेजको अवस्था कस्तो रह्यो त्यतिखेर, कस्तो रहेको थियो हजुरको? यस्तै आँगनतिरै गाउने, यस्तै बिहा बटुलमा मेलापात?
यस्तै यहाँ त यस्तै मेलापात, यस्तै असारको मेलापातमा बोलाउँथे, केही घरमा गाउनु गर्नु मन लाग्यो भने बोलाउँथे, सबै आफ्नो साथीभाइ सुन्ने मान्छे बोलाउने। अब मेरो त्यो बेला पनि केटी मान्छेको स्वर थियो, अनि सबै मजाले सुने।
हजुरको समकालीन को हुनुहुन्थ्यो त्यसरी गाउँमा गीत गाउँदाखेरि लेडिज?
त्यो पहिला सुरुवातमा दाइहरूले सिकाउनु भयो। त्यताबाट मेरो एउटा साथी ज्ञान बहादुर अहिले थल परेर बस्नु भएको छ, ऊ म एक वर्षको दाइ, मभन्दा एक वर्षको दाइ, यता सिमलटार भन्ने ठाउँ बस्नुहुन्छ।
अच्छा, कफनमै बस्नुहुन्छ?
म ऊ चाहिँ के भने ऊ 8 वर्षको, म 7 वर्षको थिएँ। गीत भन्नु चाहिँ हामी घाँसे गीत गाउँदाखेरि उसको बुवा पनि धेरै नै, बुवा पनि धेरै घाँसे गीत गाउने। त्यस गीत गाउँदा गाउँदा हामी पनि त्यस्तै गीत गाउने। त्यहाँ एउटा रमाइलो मेला आयो भने त्यहाँ धाउलेश्वर जात्रा, अनि तलाको नयाँ गोसेकुण्डा निस्क्यो भन्थ्यो, त्यहाँ जात्रा, त्यहीबाट सिक्यो हामीले चाहिँ गीत चाहिँ। अनि दाईहरू हाम्रो चाहिँ पुरा जान्ने, दाईहरूले लिएर जाने। अनि अब ऊ बेलामा के थियो भने डाइरेक्ट तपाईँसँग मैले गीत गाउनु पाउँदैन थियो कि क्या, उनीहरू जवानी जवानी के थियो भने ल फलानाले अर्को स्वास्नीले जान लाग्यो, फलानासँग गीत भन्यो भने गाउँ बस्नु खाने दिने थियो। अनि हामी के गर्ने भन्दा अनि यता मेलामा जान्थ्यो त अब रोपार तल खेतमा रोपिरहेको हुन्छ, त्यहाँ माथि डेलमा बसेर दाइले अनि सिकाएर पठायो भनेर गएर भन्यो, यो भनेछ भने त्यहाँ गएर केटीलाई सुनायो, अनि केटीले अनि यसो यसो भनेछ भने केटीले के भन्छ त्यो भन्ने, अनि त्यो दाइलाई सुनाउने। उनीहरूको अब
मिडिएटरको काम गर्नु चिठी जस्तै।
उताको गीत यता सुनाइदिने, यता गीत त्यसै गरी जान्ने भयो। खास गरी म चाहिँ त्यसो हुँदा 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 अनि पछि चाहिँ आफैले तपाईँहरू जस्तो उमेरको मान्छे, म 7-8 वर्षको मान्छे के भन्छ अब हजुरआमा सर भनौँ न, त्यस मान्छे नि।
ए अँ
अनि म चाहिँ के भने लाज हुने, तपाईँले चाहिँ स्वर राम्रो सुनेपछि त गीत जवाफ फर्काउने, तपाईँ गीत मैले जवाफ फर्काएपछि अनि उहाँ म चाहिँ कि एउटा बुट्टाको छेलो कि आलीको डिलको छेलो, एउटा भित्ताको छेलो गरेर नदेख्ने गरी गाउने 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 1-2 घन्टा कतिसम्म सक्छ गाउने।
हजुर।
अनि त्यताबाट उहाँहरूको घर जाने बेला हुन्छ, म नि आफ्नो घरतिर लाग्ने, चिन्दैन थिएँ पहिला पहिला। त्यसरी छेलो गरेर गीत गाउँथ्यौँ हामी, वारी बारी बस्ने, अनि एउटा बुट्टामा छेलो त कसले थाहा भएर गीत चाहिँ राम्रो सुनिरहेछ, त्यसको जवाफ पनि पाएछ, अनि त्यो मान्छे चाहिँ चिन्दैन थियो।
पहिला पहिला एउटा कुरा गरौँ, यस्तो बाख्रा गोठालोहरू जाने हुन्थ्यो, गाईबस्तुहरू हेर्न जान्थे मान्छेहरू, गीतहरू त्यतिखेर पनि गाउँथे नि।
हजुर हजुर
अनि बाँसुरी बोकेर जाने, अनि रुखमा आफू चढेर मजाले बाँसुरीको तालमा गीतहरू पनि लयहरू धुनहरू गर्ने, अनि वारी र पारी डाँडाबाट गीतहरू हुन्छ नि, एकले अर्कोलाई गीतहरू जवाफ फर्काउने होइन, त्यसको उत्तरहरू दिने, त्यस्तो चलन धेरै थियो। कस्तो रमाइलो क्या त्यो।
त्यो बेलामा कस्तो थियो भने हजुरको त्यो त्यही अहिले हजुरले जुन कुरा
म कस्तो लोकेसनमै पुगेँ, एकदम रमाइलो लाग्यो क्या मलाई स्मरण।
त्यो गीतलाई हामीले अहिले घाँसे गीत भन्छौँ है, पूर्वतिर त्यसलाई हाकपारे भन्छौँ, पछ्यौँतिर डेउडा भन्छन्, अनि बिच पछ्यौँतिर चाहिँ ठाडी भाका पनि भन्छन् है।
हजुर हजुर
त्यति बेला त्यो गीतै त्यही हो। एउटा गीत के हुन्छ भने वारी र पारी बस्नु छ, अहिले पो माइक लगाउँछ, त्यो बेला माइक कहाँ पाउनु र होइन। वारी पारीबाट बोलेको कुरो वारी टड्काले सुन्ने, वारीबाट फेरि यताबाट बोलेको उता टड्काले सुन्ने, त्यसको सवाल जवाफ हुन्थ्यो। त्यसैलाई घाँसे गीत भनिन्छ त्यसलाई। त्यही अब अहिले चाहिँ हाम्रो देशमा चाहिँ 3-4 थरी परिमार्जित भएर गएको छ। पूर्वलाई हाकपारे, यतातिरलाई घाँसे गीत, पछ्यौँतिरलाई डेउडा, ठाडी भाका भन्छ। शब्द उही नै हुन्, तर गाउने शैली मात्रै फरक।
हजुर। आफूले रेडियो नेपालमा भोइस टेस्ट गरेर यो ठाउँसम्म आइपुग्नुभयो। 29 सालमा रेडियो नेपालबाट भोइस टेस्ट पास गरेर सरस्वती राखेर सिरेमा गर्छु पुकार गङ्गाको तीरमा यति मिठो गीत गाउन सफल हुनुभएको व्यक्ति।
हजुर हजुर
अहिलेको यो सबै भनौँ न, यो एउटा बाढी जस्तै आयो नि त बिचमा त, राम्रा कुरा पनि आए, नराम्रा कुरा पनि आए, कलाकारहरू धेरै आए, गाई गायिकाहरू पनि आए, कति गइसके कति आउँदैछन्, चोरी पनि भइसकेको छ।
हजुर।
यो सबै भद्रगोलको अवस्था देखिसक्नु भएको छ। अहिले तपाईँको मनमा खड्किएको छ नि, यो चाहिँ नहुनु पर्थ्यो, मैले यति दुःख गरिसकेँ, अहिलेको मान्छेले त्यो हाम्रो जुन मेहनतलाई चाहिँ फलो गरेनन् भन्ने त्यो लाग्छ कि लाग्दैन यहाँलाई?
त्यो त अवश्य लाग्छ, किनभनेदेखि हामी एउटा घर गृहस्थी भएपछि हाम्रो संस्कृतिमा चाहिँ छोरा नभइकन
भाँडभैले भएको छ त गीत सङ्गीतमा।
स्वर्ग जान पाइँदैन भन्ने हाम्रो चलन छ कि।
हजुर।
छोरा हुन्छ भन्यो भने हामीले पनि त्यही भन्ने। अब त्यो बेलामा काठे क्षेत्रको म मात्रै, अरूले काठे गीत गायो भने काठे भन्यो भन्ने शब्द उनीहरूलाई घिन लाग्दो, त्यो बेलासम्म काठे भन्यो भन्नै हुँदैन थियो। अब मैले जुन बेलासम्म गीत गाउन थालेँ, काठे गीत गाउन थालेँ, काठे भन्नु हुँदैन थियो। त्यो अहिले काठे नै अगाडि बढेर गइयो। त्यो अब आफ्नो भाग्य पनि भनौँ कि के भन्दाखेरि अब अहिले आएर सबै काठे भन्छ। काठेको के हो त रहस्य? काठे किन भन्दैछ त? काठे के हो त? अहिले भद्रगोल आएर त यो सत्य काठेको गीत मैले यसरी गीत गाएर मैले अघि नै भन्नु खोजेँ आफूले अब मैले तपाईँले कोदा ढेँडो खानु भएको छ कि मगर ढेँडो खानु भएको छ कि मैले मार्सी चामलको भात खाएको छ, मैले गाएको गीत कुन ठाउँमा चल्ने र कस्तो गीत हो भनेर मैले जान्न नसकेँ।
आफूले ओझेलमा पालन जस्तो भइसक्यो यहाँनिर।
त्यो मान्छे कमाउको धन्दामा गरेर तपाईँले त गाउनुभयो, कति पैसा कमाउनु, ऊभन्दा म बढी कमाउने भनेर त्यस्तरी गएको छ।
हजुर।
यता भाँच्या छ, उता भाँच्या छ, इलौटेनी बाजा हालेको छ। हाम्रो पुरानो बाजाले को गीत गाएर बस्यो भने जति पुरानो सुन्दै गयो जति मिठो हुँदै त्यो बाजा पनि मिठो हुन्छ, शब्द पनि मिठो हुन्छ। अहिले जति सुन्दै आयो वाक्क लाग्दै आउँछ, दिमागै लाग्दै आउँछ, यस्तो छ भने मलाई त पहिलाको भन्दा त अहिले के खड्केको हो र सङ्गीत विषय विकृति आयो सबैभन्दा।
अध्ययनको कमी छ अहिले, ताल सुरको ज्ञान छैन।
अध्ययन त केही पनि छैन, अध्ययन त खालि मादलको तालमा पायो भने रतौली गीतहरू धेरै चलिरहेछ अहिले।
कोही गायक गायिकाहरू अन्धधुन्द गीत गाइरहेका देख्छु म यो दोहोरीतिर।
होइन, त्यो एकदमै मैले भनेको शब्दले अब समाजलाई के पर्छ, भद्रगोल हुन्छ कि हुँदैन, के समाजलाई केही दाग लाग्छ कि लाग्दैन, त्यो मैले सोचेँ। म अगाडि ओहो
अब सुन्नै नसकिने शब्दहरू हुन्छन् कतिपय, राति आफैले सुन्नु पर्ने, कानमा मोबाइल राखेर
कति छन् त्यस्तोमा दोहोरीको आफू पनि बाध्यता पारेर त्यहाँ त छेउछेउमा पुग्नै पर्छ कि अब त्यो जवाफ त मिल्नु परिगयो है, यस्तो यस्तो पनि छ।
पर्यो।
मलाई परिसकेको कुरोलाई अर्कालाई के भन्नु त्यो त।
हजुर।
र अहिले गीतहरू स्वर राम्रो भएको मान्छे दिदीबहिनीहरू नै आएछन्। आएपछि त के हुन्छ, एक दुईवटा गीत अलिकति माथि आएपछि यो पनि चाहिने, यो भएपछि त के हुन्छ भने त त्यो देख्दै देख्दैन, नसाले केही पनि देख्दैन। यो त्यसले
आखिर गलत हो नि, नसाको तालमा कलालाई पस्किनु राम्रो होइन नि, होइन?
होइन, यहाँ त प्रायः जस्तो त यो के अरे
अन्तर्मनबाट आउनु पर्यो नि त आफ्नो क्षमता त।
होइन, मलाई त त्यो के अरे मुखमा के गरी पर्यो भने गीत भन्ने होइन, ओछ्यान लगाएर सुतेको हुन्छ त्यो, मलाई त्यो शब्द नै मैले सबै बिर्सिन्छु। म कहाँ छु भने नि मलाई बिर्सिन्छु, मलाई के चाहिन्छ।
हजुरले त असारे गीत पनि गाउनुभयो मजाले।
अहिले गाउँछु, अहिले पनि गाइराखेको छु, अहिले पनि।
हजुर, थोरै सुनौँ हामी असारको।
होइन यस्तो हुन्छ। असारे विषयमा ल्याउँ कि अर्कै?
हुन्छ, हजुरलाई कुन मनपर्छ?
हे पानीलाई पर्यो होइन रेमी झिमी, होइन रेमी झिमी, घाम लागेर घमाइलो, अङ्ग्रेजी गोरा आइसा राम्रो र आइसा राम्रो र घाम लागेर घमाइलो, संसारै हेरी ल्याउँदा, संसारै हेरी ल्याउँदाखेरि माया ल्याउँदाखेरि माया, हाम्रै नेपाल रमाइलो, जगतको धनी जता गए पनि, जता गए पनि, हाम्रै नेपाल रमाइलो। हे हे ससुराली गएको ज्वाइँ भनेर खाएको, ज्वाइँ भनेर खाएको, हातमा चौरा पातमा दही, तिम्री आमा लाठी ज्वाइँ पल्काउन बाटी, ज्वाइँ पल्काउन बाटी, कचौरीमा दिन्छु दाइ। हे हे जन्मेको गाउँ लौर्केको ठाउँ, लौर्केको ठाउँ, नबिर्सनु होला है। जहाँ गए पनि जता बसे पनि, जता बसे पनि नबिर्सनु होला। एउटा भाका यसरी नै गाइन्छ।
कस्तो राम्रो शब्दबाट सबै कुरा आयो, जयको कुरा पनि आयो, माया प्रेमका कुरा पनि आयो, नबिर्सिने कुरा पनि आयो र देशको कुरा पनि आयो।
हजुर आयो, हजुर हजुर,
कति राम्रो। अहिलेको जेनेरेसनले गाउने चाहिँ या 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 यो ऱ्याप टाइपको, तर यही गीतलाई नै हामीले यसरी बुझौँ कि अलिअलि चाहिँ चोर्न खोजेको नजानेर यसरी गाए जस्तो लाग्ने अलिअलि।
ऱ्याप टाइप होइन। यसैलाई पनि राज्यले अघि नै मैले विद्युतमा कुरामा भन्छ, त्यो राज्यले सङ्कलन गरेर संस्था पछि अहिले संस्था छ, जुन गीत चोर्छ उही संस्थाको अध्यक्ष बनिएको छ।
कस्तो राम्रो लाग्यो मलाई त।
अब राज्यले हेर्ने ठाउँमा के संस्कृतिविदहरूमा आफ्नै नेताहरूको मान्छे लगेर, नेताहरूकै मान्छे त्यो जान्ने होस् नजान्ने होस् त्यहाँ एउटा भाग दिनु पर्ने, त्यहाँ लगेर राखिदिएको छ। उसले संस्कृति के जान्दछ र? अब उता जुन ठाउँमा गए पनि एकाडेमी जानुहोस्, राष्ट्रिय नाच गरेर जानुहोस्, कहाँ लडेर आएको कहीँ थाहा छ? सबै नेताहरूले भरौटेहरू लगेर आफ्नो भोटर्सहरू लगेर राखिदिएको छ। अनि संस्कार कहाँबाट आउँछ, संस्कृति कहाँबाट हुन्छ, कसरी बच्छ?
महिना मरेपछि तलब मात्रै हातमा आउँछ, अरू केही आउँदैन।
तलमा त आज आउँछ, केही पनि आउँदैन। मैले निवेदन लिएर गएर मै उन्थे लिएर जान्थेँ, संस्कृति विषयमा यो यो हुनु पऱ्यो भनिदिन्थेँ, हुन्छ हामी पठाउँछ। अब कहाँको संस्कृतिविद के अरे सिंहदरबारको ऊ छ, कहाँतिर लगेर राष्ट्रिय नाच गरेर ल म काटिदिन्छु, राष्ट्रिय नाच गरेर मान्छे भरौटे लगेर राखेको छ, के जानेको छ त्यहाँ चाहिँ? पछ्यौँको मान्छेले पूर्व गीत जान्दैन, पूर्वको मान्छेले पछ्यौँ गीत जान्दैन, काठे त झन् पूर्वले पनि जान्दैन पछ्यौँले जान्दैन। काठे चाहिँ एकदम गाह्रो छ गीत गाउनलाई, जाने सजिलो छ, नजाने काठे गीत हाम्रो यो 15-16 जिल्लाको गीतहरू गाउनु गाह्रो छ।
हजुर हो।
एउटै गीतले एउटा फिल्म बन्ने कहानी आउँछ एउटै गीतले।
अहिले त रेडियो नेपालमा धेरैजना कलाकारहरू, गायक गायिकाहरू पनि बितिसक्नु भएको छ है। राम्रो व्यक्तिहरू प्रायः जसो हामीले गुमाइसकेका छौँ।
अब यस्तो छ, अब के नि रेडियोमा गीत गाउने अब कुरै गर्दाखेरि हामीले सुरुमा गीत गाउँदाखेरि 5 रुपियाँले गीत गाएको, 5 रुपियाँले गीत गाएको, त्यहाँबाट पछि 10 रुपियाँ भयो, त्यहाँबाट 20 रुपियाँ भयो, त्यहाँबाट 40 रुपियाँ भयो, त्यहाँबाट 100 रुपियाँ भयो, अहिले पछि 500सम्म पुगेको छ।
हजुर।
अब त्यो कति बेला आउँछ त भन्दाखेरि 6 महिनाको पालो छिटो आए पनि 3 महिना 6 महिनाको पालो आउँछ। वर्ष त्यो 15 रुपियाँ 10 रुपियाँले गीत भने हामी लोकगीत गाउँले खोज्नै जानु पर्थ्यो, कुनै सङ्गीतकार कहाँ बसेर गाएर हुँदैन थियो कि पूर्व पश्चिम कहाँ कहाँ छ गीतहरू त्यो ल्याएर गीत गाउनु पर्थ्यो। त्यसले निर्वाह हुँदैन। अनि त्यता घरमा गए परिवारले कचकच गर्छ, परिवार कचकच नसुन्नको लागि चाँडै निदाउनको लागि के भन्दा टक लगाउनु पर्यो। टक लगायो त सब महँगो भए पो अर्काले दिने भए पो महँगो खुवाउनु पर्ने, आफूले लिनु त पैसा त 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ ग्लासको खाए।
हजुर, खोइ बिल्कुल।
अनि त्यताबाट हुँदा हुँदा रोगी बने कति। अब झलवान गन्धर्व हाम्रा कता हस्ती हुन् गीतहरू, गन्धर्व भने हामी मान्छौँ, देवता मान्छौँ, ऊ भयो।
हजुर।
अब के रामशरण नेपाली भयो, अनि हाम्रो के अरे युक्त गुरुङ भयो, सुन्दर श्रेष्ठ, सुन्दर श्रेष्ठको अहिले देशै चिनाउने सुन्दर श्रेष्ठको गीत भयो, अनि के अरे लालवार खाती भयो, च्यानकुती च्यानकुती झ्याइ गर्ने बाजा मन परेको मायालाई पाएँ आज, त्यो गीत गाउने मान्छे उसको अहिले डुप्लिकेट बजारमा थुप्रो निस्किरहेछ।
पाण्डव सुनार,
तर लालवार खातीले भने न राज्यले चिनेर त्यसलाई केही गर्नु सक्यो, न अरू जनताहरूले ओहो यो त फलाना बेलाको उसको गीतहरू यस्तो मार्मिक मार्मिक शब्दहरू छ, लोकगीत हो उनीहरूको। त्यस्तो कृष्ण विक्रम त एउटै गीत मात्रै हो उहाँको अहिले त हो, ऊ पनि एउटा
कृष्ण विक्रम थापा हुनुहुन्छ अर्को एकजना होइन? उहाँको पनि धेरै चोरी भएको छ अहिले। सुन्तली माई कतिमा राम्रो दरबार मार्यो नि मायाले बाट।
त्यो पुरानो त्यो उसको खास गरी परेकै कुरा रहेछ क्या त्यहाँ पछि अहिले बुझ्दाखेरि सुन्तली बाई भन्नेसँग उसको माया प्रेम रहेछ।
माया प्रेम
उसलाई गीत भन्नु पठायो भने उसैले पैसा खर्च गरेर पठाइदिएर छ कि पहिलो पछि रहस्यहरू यस्तो यस्तो हुन्छन्।
रहस्य रहेछ। हजुर।
त्यस्तो अब उसले त्यो एउटै गीत उसको पनि धेरै नचले भने उसले पनि के भनेदेखि बिचरा उसलाई पनि केही एउटा अब इन्डिया कुनै देशमा जन्मिया भए त्यो एउटा गीतले उसलाई जिन्दगी पुग्ने कमाउँथ्यो।
एकदम
अब उसले त्यो गीत चाहिँ अहिले सहस्रले डुप्लिकेट गरेर पेट पालेका छन्, उसको नाम हराइसक्यो भने उसले माथि दौरा लाउँथ्यो, तल प्यान्ट लाउँथ्यो बिचरा, अनि
पेट पालेका छन् एकदम। ओहो, मैले पनि धेरैचोटि भेटेको छु रेडियोमा।
दौरा लगाउने अनि भेटेपछि अनि मलाई त सर भन्नुहुन्थ्यो, सर के खानु पर्थ्यो भने उसलाई 5 रुपियाँ भने एक गिलास आउँथ्यो, ऊ खाएपछि आनन्द सुत्थ्यो उसलाई आनन्द।
हो,
त्यस्तो खालको मान्छे हाम्रो कलाकार चाहिँ के भयो भने कलाकार राम्रो थियो तर राज्यले त्यसलाई उ गर्नु सकेन, जगेर गर्नु सकेन।
जगेर्ना गर्न सकेन कलाकारको सिपलाई चाहिँ अलिकति किन्नु पनि पर्यो नि त, उहाँहरूले दस्तुर तिर्न पर्यो, पारिश्रमिक दिनु पर्यो कतिपय।
अनि पर्यो के अनि पर्यो। झलावान गन्धर्व कति गीतहरू यति मार्मिक छ, बाबुले सोध्लान् खोइ छोरो भन्लान्, आमाले सोध्लान् खोइ छोरो भन्लान्, त्यो कति मार्मिक गीत छ।
कति राम्रो छ।
त्यो बेलाको कुरा अहिले परिरहेछ, त्यस्तो गीतमा त्यो व्याख्या हुन्छ। त्यस्तो गीतहरू अहिले सबै चोरिने गएको छ। अर्काले गीत गाइदिने अनि उसको नाउँमा केही पनि छैन, न शालिग बनाइदिएको छ, न के गरिदिएको राज्यले, न के गरिदिएको छ, केही पनि छैन। त्यस्तो छ। सुन्दर श्रेष्ठको त्यही अब के अरे एउटा गीत छ, राष्ट्रै चिनाइदिने सुन्दरको गीतले भने अहिले ऊ सुन्दर कहाँ हो के छ उसको कसले थाहा छैन। रेशम फेरि गीत हेर्नुहोस्, विदेशीको सबैको मुख मुखमा छ।
राष्ट्रिय गीत जस्तै लाग्छ रहेछ फेरि,
त्यो त राष्ट्रिय गीतमा खास गरी उसलाई सम्मान गर्ने उसको मैले खोज्दै गरेँ उहाँको छोरी एकजना यी बानेश्वरी कतिर बस्नुहुँदो रहेछ, उहाँले भन्नुभएको, तर उहाँको गीत चाहिँ सहस्रले गाए तर उहाँ उपरमा कसैले पनि केही गर्नु सकेन। एउटा फोटो राखेर सार्वजनिक ठाउँमा राखेर उ गर्न सकेन। अनि कलाकार भने यो मैले त भन्छु कि अब आउने जानेर कलाकार बन्नुभन्दा नबन्नुमै धेरै बेस छ।
श्रद्धाञ्जली पनि दिन सकेन। सही कुरा। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। धेरै रमाइला कुरा भए होइन, हजुरको जीवनको भोगाइको कुरा यति छोटो समयमा त त्यति धेरै व्यक्त गर्न पनि सकिँदैन।
हजुर हजुर हजुर
हजुर आफैमा शालीन व्यक्तित्व, एकदम आदरणीय व्यक्तित्व है। हजुरलाई हेरेर धेरै कलाकारहरूले चाहिँ फलाना जस्तो बन्छु भनेर पनि लागे, कतिपय गीतहरू चोरी भए आफ्नो ठाउँमा छ। आखिरी फलेको वृक्षमै झटारो हान्यो भने झटारो त धेरै सहनु परेको छ होइन।
हजुर हजुर।
के भन्नुहुन्छ जाँदा जाँदै, के भन्न चाहनुहुन्छ कार्यक्रम अन्तर्मन?
अब राज्यले एउटा शब्द भन्छ कि संस्कार र संस्कृतिहरू, संस्कृतिलाई संस्कार बचाइदिनु पर्यो र जुन ठाउँमा हुने हो गाडी राम्रो छ ड्राइभर गतिलो पठाइदिनु पर्यो त्यहाँ त्यो ठाउँमा। अब हाम्रो भाइ बहिनीहरू अब अहिले आएका नयाँ काल पूर्वको पछिको होस्, तर अर्काको डोक्यासी गरेर अर्काको डुप्लिकेट गर्नुभन्दा म कुन ठाउँमा छ, मेरो भेगमा कुन गीत चल्छ, मेरो के यो शब्दले के भनेको छ, मैले कसरी गाउनुपर्छ, पछिसम्म ठुलो समय फेरो लिएर बस्ने गरी गीत गाउनु त्यो शब्दहरू गायन क्षेत्रमा त्यो सङ्गीतकारले एउटा हार्मोनियम मात्रै बजाएर सङ्गीतकार हुँदैन, ज्ञान हुनु पर्यो, कुन कुन रागमा गए यस्तो यस्तो हुन्छ भने सङ्गीतकारले त्यो ज्ञान हुनु पर्यो। र अब अहिले चाहिँ देखाउटीको भरमा ऊ पनि नचलोस्, के अरे कलाकारहरू नबनोस् भन्ने मेरो यही भन्दछु। शुभकार्य देशमा जहाँ बसे पनि, जहाँ रहे पनि, घर देश परदेश जहाँ रहे पनि यो 7 स्टार 4 टेलिभिजन हेर्ने सम्पूर्णलाई यही भन्दछु कि मेरो सुझाव। र यहाँहरूले
कला र संस्कृतिको जगेर्ना गरौँ,
कला र संस्कृति र नेपाल चिनुन् र नेपाललाई माया गरून्।
माया गरौँ।
जहाँ बसे पनि जहाँ रहे पनि जन्मभूमि त हाम्रो नेपाल हो, जहाँ रहे पनि भोलि पर्सि नेपालको जस्तो भुक्ति र मुक्ति ठाउँ चाहिँ अन्त पाइँदैन। हाम्रो देश स्वर्ग हो, तर हामीले दानवले राज्य गरेको हुनाले हामीले दुःख पाइरहेछौँ।
हजुर हजुर
एक दिन कुनै दिन कुनै दिन आउला त्यस्तो दिन भन्दै म पनि बिदा हुन्छु।
हजुर,
धन्यवाद।
खुसी लाग्यो हाम्रो आतिथ्यलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो।
हजुर
आफ्नो मनका कुराहरू, जीवनमा भएका कुराहरू धेरै सुन्ने अवसर पनि पायौँ।
हजुर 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 हजुर
हजुरलाई सुनेर धेरै मानिसहरूले ज्ञान पनि पाउँछन् भन्ने मैले आश गरेको छु।
हजुर
पुरानो गायक हजुर शिवनारायण जोशी अहिलेसम्म पनि उस्तै हँसिलो रसिलो तन्दुरुस्त होइन, एकदमै भर्खरको लक्का जवान जस्तो देखिनु भएको छ। यो पनि हजुरको एउटा साधना हुनुपर्छ।
हजुर हजुर हजुर
उज्जवल भविष्यको कामना गर्छु हजुरलाई।
हस् हस्, धन्यवाद।
सुनिहाल्नुभयो कार्यक्रम अन्तर्मनमा आज 145औं भागमा शिवनारायण जोशीसँग भलाकुसारी गरिहालेँ। जिन्दगी यस्तै छ, कति कुराहरू हामीले सुधार गर्नुपर्छ, कति कुराहरू हामीले गरिरहेको कुराहरूलाई अनुसरण गर्नुपर्छ। आउँदा दिनहरूमा उज्जवल भविष्यको लागि अहोरात्र खटेर मेहनत गर्नैपर्छ। विश्वको जुन कुनामा बसेर पनि हामीले दुःख गर्नैपर्छ। यस्तै यस्तै विषयवस्तुसँग सम्बन्धित रहेर अर्को कार्यक्रममा पनि म हजुरहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम अन्तर्मनबाट 145औं भागबाट म रश्मिबाट बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
हस्।
अन्तर्मन। कला र संस्कृतिका।